नमस्कार नमस्कार रे अनि हार्दिक स्वागतसँगै कार्यक्रम लोक सुशेलीको पर्खाइमा बसिराख्नुभएका तपाई तमाम तमाम सम्पूर्ण लोक पारखी मनहरूमा हामी सदाको बसाइ झैँ आज पनि तपाईहरूको माझमा कार्यक्रम लोक सुशेली लिएर उपस्थित भइसकेका छौँ। यतिखेर प्रविधिबाट साथ सहयोग गर्दै हुनुहुन्छ दीपक राज दीर्घायुजी भने आवाजमा म छु सम्झना खड्का। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ मित्र। बिहानी पखको बसाइरहेको छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जुन जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त मस्त रहनुहोला अनि सँगसँगै हामीलाई पनि सुनेर साथ सहयोग गर्न चाहिँ नबिर्सनुहोला भन्न चाहे मित्र। 9868795255 को बाटो हामीले तपाईँहरूकै लागि खुल्ला गरिसकेका छौँ। यही बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। बिहानी पखको बसाइरहेको छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँ कहाँबाट हामीलाई कार्यक्रम लोक सुशेली सुनेर साथ सहयोग गर्दै हुनुहुन्छ, कस्तो लाग्छ कार्यक्रम लोक सुशेली, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहे मित्र। 9868795255 को बाटो हामीले तपाईहरूकै लागि खुल्ला गरिसकेका छौँ। यही बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। ढिलो नगरिकन कार्यक्रमको शुभारम्भ एउटा मिठो भाकाले गर्छु। भाकापछि पुनः पनि स्वागत छ मित्र। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ। बिहानी पखको बसाइरहेको छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँ कहाँबाट हामीलाई कार्यक्रम लोक सुशेली सुनेर साथ गर्दै हुनुहुन्छ, कस्तो लाग्छ कार्यक्रम लोक सुशेली, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहे मित्र। 9868795255 को बाटोमा कोही मित्र पुगिसक्नु भएको छ, कुराकानी गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। बिहानी पखको बसाइरहेको छ, कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ मित्र। पुनः कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर।
नमस्ते।
को बोल्नुभयो मित्र, कुन ठाउँबाट,
मै धमाइल बनेर सुन्दर अवस्थी।
के भन्नुभयो, यहाँको शुभ नाम?
सुन्दर अवस्थी।
सञ्जय हुनुहुन्छ नि? आउनुभएको थियो मित्र, कुराकानी गर्दै थियौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। बिहानी पखको बसाइरहेको छ, कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ। लोक भाका गुनगुनाउनु पर्ने हुन्छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँ कहाँबाट कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहे म पुनः टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर।
धड्कन एउटा दुईटा हो मुटु दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउँला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एकी अर्काको होइन। हजुर दिदी, गुड मर्निङ।
हजुर गुड मर्निङ। कुन ठाउँबाट को बोल्नुभयो मित्र?
म बैतडीको शिवनाथ 6बाट हो, रोहित कार्की।
के छ रोहितजीको हालखबर, सन्चै हुनुहुन्छ नि?
सन्चै छु भन्नु पर्यो दिदी। अनि हजुर लगाए रेडियो मेलौलीको के कस्तो छ नि हालखबर?
हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा, कहाँ हुनुहुन्छ नि?
म अहिले गोठालो छु भन्नु पर्यो दिदी।
अनि खाना नास्ता भयो कि बाँकी नै छ यहाँको?
नास्ता भइसक्यो दिदी, खाना एकछिन पछि हुन्छ। अनि हजुरको हो कि नै?
हाम्रो पनि नास्ता भइसक्यो, अब खाना एकैछिन पछि हुन्छ है।
हजुर दिदी।
ल हुन्छ, सुरुवातमा मिठो भाका सुनाउनु भयो, छुट्टिन्छौँ। छुट्टिनु अघि सम्झनाका कसका लागि छ नि?
सम्झना दिदी, हजुर दिदीलाई सम्झन चाहन्छु, परदेशमा बस्नुभएको दाइलाई सम्झन चाहन्छु, मेरो घर परिवार आमा बुवालाई सम्झन चाहन्छु भन्दै बिदा हुन्छु। Okay, bye.
छुट्टिन्छु, नमस्कार। आउनुभएको थियो मित्र, कुराकानी गर्यो अनि फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। तपाईँहरू पनि सहभागिता जनाउनुहोला। यसरी नै मिठा मिठा लोकभाका गुनगुनाउनु पर्ने हुन्छ। 9868795255 को बाटो भएर सहभागिता जनाउनुहोला। पुनः म टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर।
पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, कहाँ छ र म जाने ठाउँ सानो देखाइदेऊ जान्छु कहिल्यै नआउने गरेर। कति बाटो बिचार्ने परेर ए सानो देखाइदेऊ जान्छु कहिल्यै नआउने गरेर। हेलो दिदी नमस्कार,
हजुर नमस्कार, कुन ठाउँबाट को बोल्नुभयो मित्र?
म सिमनाथबाट सविता धनाडी हो भन्नु पर्यो है।
के छ सरिताजीको हाल खबर, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु भन्नु पर्यो। हजुर लगायत रेडियो मेलौली एफएमको के कस्तो छ नि हालखबर?
हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा, कहाँ हुनुहुन्छ नि?
अहिले गोठालो छु भन्नु पर्यो दिदी।
को को हुनुहुन्छ गोठालोतिर?
धेरै साथीहरू हुनुहुन्छ भन्नु पर्यो है।
ल हुन्छ, मिठो कुराकानी गर्यौँ अनि सुरुवातमा मिठो भाका सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। छुट्टिन्छौँ है, छुट्टिनु अघि सम्झना कसका लागि छ नि?
स्पष्ट सम्झिनु पर्दा त हजुर दिदीलाई अनि प्रविधिमा बस्नुभएको साथीलाई अनि मेरो भाइ घर लेदा भएको हाल काठमाडौँमा बस्ने मेरै नामको सविता साउद अनि छोरो छ सञ्जय साउदलाई सम्झिँदै बिदा हुन्छु भन्नु पर्यो। ओके बाई दिदी।
छुट्टिन्छु, नमस्कार। आउनुभएको थियो मित्र, कुराकानी गर्यौँ अनि फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। बिहानी पखको बसाइरहेको छ कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ मित्र। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँ कहाँबाट हामीलाई कार्यक्रम लोक सुशेली सुनेर साथ गर्दै हुनुहुन्छ, कस्तो लाग्छ, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहे। म पुनः टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छौँ। नमस्ते हजुर।
हेलो हजुर नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो मित्र, कुन ठाउँबाट?
हजुर शिवनाथ गाउँपालिका वडा नम्बर 4 मुगलबाट म लक्ष्मण सिंह ठकुराटी बोल्न आएर। हजुर
के छ लक्ष्मणजीको हाल खबर, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु। हजुर लगायत सबै सम्पूर्ण परिवारमा सन्चै हुनुहुन्छ हजुर।
हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा?
यतिखेर बसिरहेका छौँ हजुर।
अरू के छ नि गाउँघरतिरको नयाँ ताजा हाल खबर?
खासै हावा नआउनु पऱ्यो। हजुर
ल हुन्छ, मिठो कुराकानी गऱ्यौँ, एउटा मिठो भाका पनि सुनिहालौँ है।
हजुर कसरी गाउनुपर्ने भन्ने थाहा नै छैन, त्यसै गाइदिनु मानिदिया।
आउनुभएको थियो मित्र, कुराकानी गर्दै थियौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। कार्यक्रम लोक सुशेली हो, लोक भाका गुनगुनाउनु पर्ने हुन्छ। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। म पुनः टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, उहाँसँग पनि कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। पुनः म टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, म उहाँसँग कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। बिहानी पखको बसाइरहेको छ कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ। तपाईँहरू पनि यसरी नै मिठा मिठा भाका सुनाउनु पर्ने हुन्छ, सुनाउन सक्नुहुनेछ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छौँ। नमस्ते हजुर।
हातको पानी हातैमा लेट भयो, हातैमा लेट भयो, पछि मौकाले भेट भयो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापनी, तिम्रो नाच फिर्ता लिन आऊ। हे पानी खाँदा गिलासै खसियो, गिलासै खसियो, तिमी बिना दिल मेरो बसियो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापनी, तिम्रो नाच फिर्ता लिन आऊ। हे घर मेरो या होइन लेले हो, या होइन लेले हो, कति मन बुझाउने केले हो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापनी, तिम्रो नाच फिर्ता लिन आऊ। हेलो दिदी नमस्कार।
हजुर नमस्कार, कुन ठाउँबाट को बोल्नुभयो मित्र?
हजुर मेलौली 3 बजे छाया बोल्ला म।
के छ छायाजीको हालखबर, सन्चै हुनुहुन्छ नि?
हजुर हजुर सन्चै छ, आफू सन्चै हुनुहुन्छ?
हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा?
यति बेला दिदी फागलामा यसै खर काट्दैछु, तपाईँहरू के गर्दैछ?
हामी तपाईँहरूसँगै कुराकानी गर्दैछौँ है।
हजुर हजुर
ल हुन्छ, मिठो कुराकानी गऱ्यौँ, सुरुवातमा मिठो भाका सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। छुट्टिन्छौँ, छुट्टिनु अघि सम्झना कसका लागि छ नि?
हजुर, अल्लाह खण्ड पल्ला खण्ड सबै हजुरलाई नमस्कार छ।
छुट्टिन्छु, नमस्कार। आउनुभएको थियो मित्र, कुराकानी गऱ्यौँ अनि फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। अब भने तपाईँहरूको माझमा पनि एउटा मिठो भाका राख्ने बेला भइसक्यो भन्दै हुनुहुन्छ प्राविधिक मित्रले। यो मिठो भाका सुन्दै गर्नुहोस् है, हामी एकैछिनमा आउँछौँ रेडियो सेट पछि पुनः पनि स्वागत छ मित्र। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ। बिहानी पखको बसाइरहेको छ मित्र, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कहाँ कहाँबाट हामीलाई कार्यक्रम लोक सुशेली सुनेर साथ सहयोग गर्दै हुनुहुन्छ, कस्तो लाग्छ कार्यक्रम लोक सुशेली, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहे। बिहानी पखको बसाइरहेको छ। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। यतिखेर म टेलिफोन लाइनतर्फ लागे, कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, उहाँसँग कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू 9868795255 को बाटो भएर सहभागिता जनाउनुहोला। पुनः म टेलिफोन लाइनतर्फ लाग्छु, कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर। आउनुभएको थियो कोही मित्र, उहाँसँग पनि कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, उहाँसँग पनि कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। पुनः म टेलिफोन लाइनतर्फ लाग्छु, कोही मित्र पुगिसक्नु भएको छ। नमस्ते हजुर।
आउनुभएको थियो कोही मित्र, छुट्टिएर गइसक्नु भएको छ। बिहानी पखको बसाइरहेको छ कार्यक्रम लोक सुशेली सुन्दै हुनुहुन्छ। हामी हरेक दिन आउँछौँ बिहानी 9 बजेको नेपाल खबरपछि 10 नबजुन्जेलसम्म तपाईँहरूसँगै रहेर कुराकानी गर्छौँ अनि तपाईँहरूकै समधुर स्वरबाट मिठा मिठा लोकभाका सुन्छौँ, यताबाट पनि सुनाउने गर्दछौँ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, कुराकानी गर्छौँ। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, उहाँसँग पनि कुराकानी गर्न सकेनौँ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो कोही मित्र, उहाँसँग पनि कुराकानी गर्न सकेनौँ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ अनि तपाईँहरूकै समधुर स्वरबाट मिठा मिठा लोकभाका सुन्नेछौँ, यताबाट पनि सुनाउनेछौँ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, म कुराकानी गर्छु। नमस्ते हजुर।
हेलो,
हजुर नमस्ते।
नमस्कार म्याडम।
को बोल्नुभयो मित्र, कुन ठाउँबाट?
म यता दार्चुलाबाट हो, दिनेश धामी।
के छ दिनेशजीको हालखबर, सन्चै हुनुहुन्छ नि?
सन्चै छु हजुर म्याम, हजुर सन्चै हुनुहुन्छ?
हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा?
केही नै म्याम, बसिरहेको छु,
खाना नास्ता भयो कि बाँकी नै छ यहाँको?
नास्ता सबै गरेर बसिरहेको छु म्याडम। हजुरको?
हाम्रो पनि नास्ता भइसक्यो, अब खाना केही छिनपछि हुन्छ है।
हस् हुन्छ,
ल हुन्छ, मिठो कुराकानी गऱ्यौँ। अनि लोक भाका चाहिँ कतिको गुनगुनाउनुहुन्छ नि यहाँले?
यस्तै प्रयास गर्छु है यता।
ल हुन्छ, सुरु गर्न सक्नुहुन्छ है।
ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, जो बाटोमा भेट हुन्छ दुईतिर मुखमा हेर्छु फर्किन्छु भुइँतिर, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हस् म्याडम,
ल हुन्छ, मिठो कुराकानी गऱ्यौँ अनि मिठो भाका सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। छुट्टिन्छौँ, छुट्टिनु अघि सम्झना कसका लागि छ नि?
यस्तो हजुरलाई अनि प्राविधिक मित्रलाई अनि जसले मलाई दिनेश सिंह धामी भनेर चिन्नुहुन्छ सबैलाई सम्झन्छु, छुट्टिन्छु म्याम।
हुन्छ, छुट्टिन्छौँ, नमस्कार। आउनुभएको थियो मित्र, कुराकानी गऱ्यौँ अनि मिठो भाका सुनाएर गइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि सुनाउन सक्नुहुनेछ, यसरी नै मिठा मिठा भाका सुनाउनु पर्ने हुन्छ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, स्वागत गर्छौँ। नमस्ते हजुर। हजुर नमस्ते।
नमस्ते,
को बोल्नुभयो मित्र, कुन ठाउँबाट?
म शिवनाथ कानलीबाट बोलेको।
यहाँको शुभ नाम के भन्नुभयो नि? आउनुभएको थियो मित्र, कुराकानी गर्दै थियौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। केही छैन, तपाईँहरू प्रयास गर्दै गर्नुहोला। 9868795255 को बाटो भएर सहभागिता जनाउनु पर्ने हुन्छ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, कुराकानी गर्छौँ। नमस्ते हजुर। आउनुभएको थियो कोही मित्र, छुट्टिएर गइसक्नु भएको छ। हामी पनि कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। एकजना मित्रसँग कुराकानी गरेर हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ। कोही मित्र पुगिसक्नु भएको छ, म कुराकानी गर्छु। नमस्ते हजुर। हजुर नमस्ते। आउनुभएको थियो मित्र, कुराकानी गर्न सकेनौँ, फोन लाइनबाट छुट्टिएर गइसक्नु भएको छ। अब भने हामीले पनि छुट्टिएर जानुपर्ने बेला भइसक्यो भन्दै हुनुहुन्छ प्राविधिक मित्रले। भोलि शनिबारको बसाइरहेको छ मित्र, भोलि हामी दोहोरी खेल्नेछौँ। यतिन्जेलसम्म हामीलाई सुनेर अनि सहभागिता जनाएर साथ सहयोग गर्नुभयो तपाईँ सम्पूर्ण लोकपारखी मनहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र यतिन्जेलसम्म तपाईँहरूको हाम्रो कुराकानीलाई पनि जोडेर साथ सहयोग गर्नुभयो प्राविधिक मित्र दीपक राज दीर्घायुजीलाई नै विशेष धन्यवाद भन्दै भोलि हामी तपाईँहरूको माझमा राख्दैछौँ, यही भाकामा दोहोरी खेल्नेछौँ, सहभागिता जनाउनुहोला भन्दै म सम्झना खड्का पनि बिदा हुन्छु। नमस्कार।
समृद्धि र विकासका लागि समावेशी आवाज।